पूर्व चितवनमा रत्ननगर उद्योग बाणिज्य संघको वस्तुगत एउटा समितिभित्रको सबैभन्दा अब्बल समितिको रूपमा इङ्कित भएको यो नेपाल यो पूर्व चितवन विद्युत व्यवसायी सङ्घ, जसले रत्ननगर उद्योग बाणिज्य सङ्घमा एउटा आफ्नो वस्तुगत एउटा संस्थाको रूपमा चाहिँ एउटा पहिचान गर्न सफल भएको छ र त्यसले चाहिँ एउटा पूर्व चितवनमै एउटा उद्योग व्यवसायीको नाम राख्न सफल भएको छ। त्यसप्रति पनि म पूर्व चितवन उद्योग यो व्यवसायी सङ्घको चाहिँ नेतृत्व गर्ने विशेष त ओम प्रसाद चालिसेज्यूलाई म विशेष आभारी पनि व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद पनि दिन चाहन्छु। र धेरै कुराहरू मैले भन्न चाहन्न, तर देश अहिले आर्थिक चलायमान नभएको अवस्थामा देश उद्योगिक व्यवसायहरू आफ्नो उद्योग व्यवसायमा के गरौँ र कसो गरौँ भन्ने अवस्था सिर्जना भएको अवस्थामा नेपालमा उद्योगको रूपमा चाहिँ रहेको यो विद्युत व्यवसाय अहिले फस्टाइरहेको हामीले देखिरहेका छौँ र हाम्रो सामु पनि तपाईँ उद्योगिक व्यवसाय एउटा खुसीको अनुहार हामीले पाएका छौँ। र अहिले देशमा युवाहरू विदेश पलायन हुने अवस्था रहिरहेको छ। तथापि हामी उद्योगिक व्यवसायहरू हरेस खाने अवस्था छैन, हामी पर्ख र हेरको अवस्थामा छौँ र हाम्रो छाता सङ्गठनले पनि अहिले विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। उद्योग व्यवसाय उद्योग वाणिज्य महासङ्घले पनि विभिन्न त्यस्ता कार्यक्रमहरू ल्याइरहेको छ र हामीले राज्यलाई पनि त्यही ढङ्गले घचघचाएर देशमै रोजगार सिर्जना गर्नुपर्छ, देशमै उद्योग व्यवसायहरूलाई केही गरौँ भन्ने उद्योग व्यवसायहरूलाई राहतका प्याकेजहरू गरिरहनुपर्छ भनेर विभिन्न किसिमकाहरू योजनाहरू हामीले हाम्रो उद्योग वाणिज्य महासङ्घले चाहिँ अहिले दिइरहेको अवस्था पनि छ। र हामी उद्योग व्यवसाय गर्ने जति पनि छौँ अहिले हरेस खाने होइन, अहिले केही गर्नुपर्छ र नेपालमै केही गरेर आफ्नो सिर्जना देखाउनुपर्छ र नेपालमै केही उद्योग व्यवसाय गर्नुपर्छ भन्ने मान्यतामा हामी रहनुपर्नेछ। त्यसको एउटा चिनारी तपाईँ पूर्व चितवनमा यो विद्युत व्यवसायीका साथीहरूले जुन ढङ्गले आफ्नो व्यवसायलाई एउटा राम्रो किसिमले एकताबद्ध भएर अगाडि बढाउनु भएको छ, त्यसको लागि रत्न उद्योग वाणिज्य सङ्घ असाध्यै आभार पनि व्यक्त गर्न चाहन्छ। र त्यति मात्र आफ्नो उद्योग व्यवसायलाई मात्र आफूले आफ्नो पेसागत हकितलाई मात्र आफ्नो एउटा जीवनको आफ्नो एउटा सिर्जना हो भनेर नहेरिकन समाज रूपान्तरणका लागि पनि केही गर्नुपर्छ भनेर अहिले पनि सचिवज्यूको प्रतिवेदनमा हामीले हेऱ्यौँ। आफ्नो कार्यकालमा आफ्नो यो वार्षिक उहाँहरूले पेस गर्नुभएको प्रतिवेदनमा पनि समाज रूपान्तरणका लागि धेरै कामहरू गरेको हामीले पायौँ। ताकि यो हामी उद्योग वाणिज्य सङ्घले पनि त्यही सेरोफेरोमा गर्ने काम हो, तर तपाईँहरू एउटा वस्तुगत एउटा संस्थाले यत्रो समाज रूपान्तरणका लागि पनि विभिन्न सामाजिक कामहरू पनि गरिराख्नु भएको छ। त्यसको लागि पनि म यहाँहरू यो आयोजकप्रति चाहिँ विशेष गरेर म धन्यवाद दिन चाहन्छु। र अहिले अध्यक्षज्यूले भनिसक्नु भएको थियो, हामी रत्न र उद्योग वाणिज्य सङ्घ विभिन्न किसिमका कार्यक्रम गर्नका लागि हातेमालो गरेर गर्न चाहन्छौँ र हाम्रा विभिन्न समस्याहरूलाई रत्न र उद्योग वाणिज्य सङ्घले सम्बोधन गर्नुपर्ने अवस्था छ। जस्तो अहिले पनि कुरा आएका छन् विद्युतका कुराहरू, जस्तो हामी हाम्रो सामु चाहिँ अहिले यहाँ रत्नगरको विद्युत प्राधिकरणको इन्जिनियर साहब पनि हुनुहुन्छ। उहाँले पनि हाम्रा समस्याहरूलाई कतिपय कुराहरूलाई हामीसँग उहाँहरू जोडिनु पनि भएको छ। ती कुराहरूलाई पनि उहाँले चाहिँ हामीलाई एउटा सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि मैले लिएको छु। र अर्का कुराहरू हामीलाई ट्याक्सका कुराहरू पनि विभिन्न समस्याहरू ट्याक्सले पनि अहिले हामी आन्तरिक राजस्व कार्यालयले ट्याक्सका सवालमा हामीलाई एकदमै त्रसित गराएको अवस्था पनि हुनसक्छ कति बेला, तर त्यस्तो अवस्था होइन। एउटा ट्याक्समा पनि हामीले हातेमालो गरेर ट्याक्समा आन्तरिक राजस्व कार्यालयसँग पनि हामीले सहकार्य गरेर केही हाम्रा आन्तरिक समस्याहरू छन् भने पनि ती समस्यालाई चाहिँ इङ्कित गरेर हामीले संयुक्त रूपमा ट्याक्सका चाहिँ तालिमका रूपमा चाहिँ आन्तरिक राजस्व कार्यालयबाट हामीलाई बेला बेलामा हामीले अहिले ट्याक्स पनि ट्रेनिङ, ट्याक्सका बारेमा जानकारी यी सबै गराइरहेका छौँ। त्यो बारेमा पनि यो विद्युत व्यवसायीसँग यो अहिले चाहिँ विद्युत व्यवसायी सङ्घसँग हामीले जोइन्टली चाहिँ रत्न र उद्योग वाणिज्य सङ्घले चाहिँ जोइन्टली गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै यस्ता समस्याहरू छन् जो समस्याहरू चाहिँ यहाँहरूले लिएर आएर एउटा हामीले वस्तुगत रूपमा चाहिँ यी कामहरू गर्नु पर्यो भनेपछि रत्न र उद्योग वाणिज्य सङ्घ सधैँ यहाँहरूसँग हातेमालो गरेर काम गर्ने यहाँहरूलाई जानकारी गराउन पनि म चाहन्छु। र मैले यहाँहरूलाई धेरै समय लिन चाहन्न। र अहिले यहाँहरूको यो दोस्रो अधिवेशनले यहाँहरूको नेतृत्व अहिले जसरी ओम चालिसेज्यूको नेतृत्वले जुन महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो र लाग्छ यो एउटा वस्तुगत कार्यक्रम गर्दा थोरै 10-15 जनाहरू हुने, थोरै चाहिँ उपस्थिति रहने र एउटा कार्यक्रमको लागि कार्यक्रम हुन्थ्यो भने तपाईँहरूको यो उपस्थितिले मलाई के लागेको छ भने एउटा कुनै एउटा ठुलो संस्थाको बिचमा एउटा कार्यक्रम भइरहेको छ, एउटा चाहिँ नगरपालिकाभित्र ठुलो एउटा अर्गनाइजेसनले चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम गरिरहेको जस्तो अनुभव दिनुभएको छ। र अहिले अब आउँदा दिनहरूमा पनि अब बन्ने यहाँहरूको चाहिँ अधिवेशनले एउटा चाहिँ म जुझारु युवा।
र जसले चाहिँ आफ्नो व्यवसाय हकितको लागि चाहिँ गर्ने कार्यक्रममा यहाँहरूले पनि एउटा सहमतिको बिन्दुमा पुगिसकेको भन्ने पनि जानकारी पाएँ। त्यो असाध्यै राम्रो पक्ष पनि हो। अहिले देशमा आर्थिक चलायमान नभएको अवस्थामा हामी बिचमा चाहिँ आन्तरिक फेरि प्रतिस्पर्धा गर्दाखेरि त्यसबाट फेरि हामी पनि थोरै केही विचलित पनि हुन सक्छौँ। त्यो हुँदा पनि यहाँहरूको बिचबाट जुन सहमतिको बिन्दुमा पुगेर एउटा नयाँ नेतृत्व चयन गर्नुभएको छ, त्यो नयाँ नेतृत्वलाई रत्ननगर उद्योग वाणिज्य सङ्घले पनि स्वागत गर्ने अवसर पाओस् र यहाँहरूले चाहिँ जुन ढङ्गले चाहिँ यो उत्साहका साथ अगाडि बढाउनु भएको छ र आउँदा दिनहरूमा यो विद्युत व्यवसायी सङ्घले अझ नयाँ नेतृत्वले अझ यसलाई चाहिँ अगाडि बढाओस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।